नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन प्रसारणमा क्लिन फिड लागू भएको एक साता पुगेको छ। तर कतिपय च्यानलले क्लिन फिडका लागि आवश्यक उपकरण जडान गरिसक्दा प्रसारण बन्द छ। क्लिन फिडका लागि प्रयोग हुने उपकरणको लागत उच्च हुने, सञ्चालन र स्याटेलाइटको लागत बढ्ने भएकाले ग्राहकले तिर्नुपर्ने शुल्क पनि बढ्न सक्ने टेलिभिजन वितरकहरूको भनाइ छ। आधारभूत प्याकेज बाहेकका च्यानलमा मनपर्ने च्यानल मात्र हेर्न पाउने सुविधा नदिने हो भने अहिलेको शुल्कमा 25 देखि 30% सम्म वृद्धि हुने नेपाल केबल टेलिभिजन व्यवसायी महासंघका अध्यक्ष ध्रुव शर्माको भनाइ छ।
भएको कारणले गर्दाखेरि उनीहरूले डेफिनेटली अब पैसाको शुल्क बढाउनेमा त त्यसमा दुई मत रहेन। अब कति बढाउँछन् के गर्छन् भन्ने कुरो अझ स्पष्ट छैन। तर हामी त्यही भएर के भन्यौँ भन्दाखेरि उनले जे पनि एउटा शुल्क बढाउन सक्ला, तर सरकारले यसरी आलाकाटको अहिले चाहिँ सम्बोधन गर्ने बित्तिकै चाहिँ उनीहरूले कुनै पनि प्राइस लगायो भने त्यो ग्राहकले त्यो च्यानल हेर्न सक्ने भने उसले त्यो पैसा तिर्छ, होइन भने उसले तिर्दैन। उसले प्याकेजको पैसा सक्छ भने तिर्छ, होइन भने उसले एउटा इन्डिभिजुअल च्यानल पनि छानेर हेर्न पायो। त्यो गरिएन भने अहिलेको हिसाबमा 25 देखि 30% शुल्क बढ्ने चाहिँ मोटामोटी सम्भावना हामीले देख्यौँ।
क्लिन फिड लागू हुनुभन्दा पहिले अधिकांश विदेशी च्यानल डाउनलिङ्क अनुमति लिएर प्रसारण हुँदै आएका थिए। तर क्लिन फिड लागू हुँदा दुवैतर्फ खर्च बढ्ने भएकाले शुल्क बढाउनु पर्ने वितरकहरूको तर्क छ। विदेशी टेलिभिजन प्रसारणमा क्लिन फिड लागू भए पनि नेपाली टेलिभिजनबाट डब विज्ञापन प्रसारण भइरहेकाले अझै चुनौती रहेको नेपाल विज्ञापन संघका अध्यक्ष रविन्द्र कुमार रिजाल शशीले बताए।
नेपालमा चाहिँ अब सुनौलो अवसरको चाहिँ सिर्जना हुँदै गएको देखिन्छ। नेपाली मिडियाले नै पनि तपाईँको चाहिँ यो कानुन पूर्णतः लागू भइसकेपछि पनि डब एडहरू प्रसारण गरिदिइरहनु त्यो पनि अर्को ठाडो चुनौती देखिन्छ। किनभने नेपाल सरकारले अब कारवाही गरिहाल्ने कि बन्द गरिहाल्ने कि थुनिहाल्ने कि अथवा चाहिँ सचेतना पत्र मात्र दिने हो भन्ने कुरोको चाहिँ एउटा जहिले पनि खड्किन्छ। किनभने तपाईँको दुईवटा च्यानलले चाहिँ नि डब एड बजाइदिने, अरूले चाहिँ क्लिन फिड गर्ने भन्दाखेरि त्यो अन्तर्विद्रोहको कुरो हुनसक्छ।
विज्ञापन क्षेत्र अत्यन्त प्राविधिक विषय भएकाले चुनौती धेरै भएको सञ्चार विज्ञ लक्ष्मण हुमागाईको बुझाइ छ। विज्ञापन बोर्ड सामु विज्ञापनदाता, विज्ञापन एजेन्सी, विज्ञापन काममा लागेका व्यक्तिहरू, उद्योगपति, व्यापारी र उपभोक्ता गरी पाँचवटै पक्षलाई समन्वय गर्नुपर्ने प्रमुख चुनौती रहेको उनको भनाइ छ।
यहाँ पाँचवटा पक्षको संलग्नता छ। विज्ञापनदाता, विज्ञापन एजेन्सी, विज्ञापन कर्ममा लागेका व्यक्तिहरू, उद्योगपति, व्यापारीहरू र उपभोक्ता। भन्दा यो पाँच पक्षलाई समन्वय गर्नुपर्ने एउटा चुनौती, महत्त्वपूर्ण चुनौती छ। अर्को समग्र विज्ञापन बजारको अनुगमन गर्नुपर्ने चुनौती अर्को छ। त्यति मात्र होइन, यसले त सरकारको एउटा मिडिया क्याम्पेन सञ्चालन गर्नुपर्ने, अर्थात् अहिले कोभिडको यत्रो महामारी छ, यो महामारीको विरुद्धमा कसरी चाहिँ जनतालाई सुसूचित गर्नुपर्ने भनेर चाहिँ क्याम्पेन सञ्चालन गर्नुपर्ने अर्को चुनौती छ।
सरकारले 2076 कार्तिक 8 गतेदेखि विज्ञापन नीति लागू गरेपछि क्लिन फिड कार्यान्वयनमा ल्याउनका लागि एक वर्ष अर्थात् 2077 कार्तिक 8 गतेसम्मको समय दिएको थियो। तर आवश्यक तयारी नपुगेको भन्दै अधिकांश विदेशी च्यानलहरू बन्द छन्।